पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
प्रस्तुत छ ओमकार परिवार पिट्सबर्गद्वारा प्रसारित श्री स्वस्थानी व्रतकथा हरेक दिन बेलुकी 7 बजेदेखि प्रसारणमा आइरहेको छ। आउनुहोस्, सँगै बसेर श्रवण गरौँ।
सम्पूर्णमा नमस्कार। हामी आज फेरि श्री स्वस्थानी महिमाको पाँचौँ अध्याय, पञ्चम अध्याय लिएर उपस्थित भएका छौँ। आउनुहोस्, अब ढिला नगरिकन कथामा प्रवेश गरौँ। ओम भक्तवत्सल भगवानको जय, श्री स्वस्थानी माताजीको जय। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुमभवभयहरं सर्वलोकैकनाथं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यस्तवै वेदैः शङ्खप्रताक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुतोपमा देव्या श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री स्वस्थानी माताजीको जय, कैलाशपति महादेवको जय। आउनुहोस्, अब आजको 5 अध्यायको कथालाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द लिई रहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुस माघको कठ्याङ्ग्रिँदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए। तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माणी खुसी भई ती तीनवटा अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्राह्मणीले भन्नुभयो र तिनीहरूले ब्राह्मणीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रिससँग आफ्नो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युलाई ती मैले बनाएका पुर तिनैवटा एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मिलन होस्। त्यस आधा निमेष भित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक तर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पमा ती तीन पुर रचना गर्दा भयो। त्यो तीन पुरमा पहिले पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानो सुमेरु पर्वतका सिंगार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँ सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नको चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफर गरिएका पताकाहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले पनि ध्वजाहरूले गरी ती तीन विमानहरूको शोभाले युक्त भएका बनाएका, लाखौं अमूल्य रत्नहरू लगाएका, हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा बगैँचा, सबैमा छ ऋतुका फल लागेका र फल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले यो संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलश समान कुच भएका, बारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले हिस्सत हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नाम दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनी लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सुवर्ण आफ्ना शत्रुहरूले सेनालाई जितिकन ब्राह्मण वर्ग मृत्युवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लिउँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई लिई आए। यस्ता तरहले देवताहरू दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यालय तच्छुसुबे तथैव प्रवित के वाहि के का गैहमदिवि तत पुण्य खाली खा भिन्न पयोधरा भिराकोण रक्तान्त विलोचनाभि सबीर्णमी सत्सवम पलेक्षणा भिर्यो सदाभिकारिण मतिवरेजे लोहमपुरं तथो मयस्यकार ततारकाख्याय ददो मयस्य। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु, ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उन्मत्त जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बन्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता यज्ञको मालिक, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन परमात्मा परमेश्वर, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्काकरलाई सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे सिंह शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोक्ष छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताका स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मया आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवता गण हो, तपाईहरूले 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रौंको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेजलाई धारण गर्न त के हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादि वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गर्नुहोस्। यस्ता वचन सुनि सकल देवता गणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रका द्वादश सूर्य भूषण गराए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराए। अनय संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको तादो भए। सरस्वती देवीजी घण्ट घण्ट भइन्। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पटिका हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भिरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले पनि रुद्रगणको तेज सहन गर्नलाई किंचित समर्थ भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मयले आफ्नो साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तब दैत्य मध्येको श्रेष्ठ तारकाले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकाको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भए युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्रपद जन भोग गरौँ। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरौँ। हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मय भन्दछ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बार बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलि होस् अथवा ती हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनै भगवान महादेव हामीलाई सम्हार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सकल जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो विधहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्न कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो, तथापि संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरणमा जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि कार्ताका गर्दछौ। कार्तादेखि शिवजी प्रसन्न हुने छैनन्, सूरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूले श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नका तत्पर गराई नारद महादेव भएको ठाउँमा गई। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष र बाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो, यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। मय भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी उस्तै पशु अग्निका समीप जान्छ, त्यस्तै ती काल चोदित त्रिपुर दासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताका आदिले शोभित मानव सुमेरु पर्वत सदृश्य त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तमान कुठोरमा लिएका प्रचण्ड मुख बाई प्रथमादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै गए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र त्रिशूल गदा परिधली युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रीगी र रिट्टीले विद्युत प्रभका पृष्ठ देशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र रिट्टीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी भृङ्गी र रिट्टी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि त्रिसठी फेरि 10,000 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराउँथ्यो तब गणेशजी अति क्रोध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्ता हात्ती कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यस्तै विद्युत प्रभको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभायमान प्राप्त भयो कि उस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको फुलको शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब निमि नाम गरेका र बल नाम गरेका दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गण नायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणहरूले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रोध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा ब्रज त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ, त्यस्तै गरी दानव दैत्यका दैत्यलाई भर्काई बार बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैनन्, कसैका गिण छैनन्, यस्तै रीतले नाश हुन लागे। रगत बही नदी बहे झैँ भयो। वायुका वेगले लाग्नाले छिन्न भिन्न भएका मेघ समान र ब्रजका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा गर्न पर्न लागे। जब नेमिका नाम र बल नामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने, तब अति क्रोध भई तारक नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण सृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणहरूले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आए। सारा सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई कि भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नले मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि म यसको घरमा अमृत छ त यो मरेका दैत्यहरूलाई बराबर बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, तब त्यो सर ग्रहण होस्। मैले त्रिपुर दैत्यहरू सँगको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडिन अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्मका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए, धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्नो योग बलले त्यस बखतमा सारा जगत निश्चल भई गयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए, त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जसै महादेवले प्रहार गरे, तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलहरूले वायुभूत भई बाण भन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गइदेखि कि मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई हराउन गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुरा छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अट्टालीहरूमा रहेका पहला र उच्च स्तन भएका मदले जीवन विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै परमात्मा स्थिर किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवशक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नका पर्वतकार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी जडी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यस्ता तरहसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरी लिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। महादेवको पनि देवताहरू उपर आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न सक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवशक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिएला। रतावसाने पतिखेदिता नाम प्रिय रिवाता गन्तु कामं सर्वततो दैत्य वृषा सवार्या प्रदह्यमाना स्त्री पुरो भवेतु। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां त्रिपुर दहनं वर्णनं नाम पञ्चमोऽध्याय। ओम श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी माताजी को जय, कैलाशपति महादेव को जय, आज की आनन्द को जय। आउनुहोस्, आजको पाठ सकिएको छ। अब पुष्पाञ्जली गरौँ। ओम उपनयतु मंगल व सकल जगन मंगलाय श्रीमान दिनकरण किरण निबोधित नवनलित दल निवेक्षण श्री कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राभिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पय तत्। ॐ अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। एक बार बोलो स्वस्थानी माता जी की जय, कैलाशपति महादेवको जय, आज की आनन्दको जय। समादरणीय भक्तजन, आजको श्री स्वस्थानी महिमाको पञ्चम अध्याय 5 अध्याय यहीँ समापन भएको छ। भोलि फेरि 6 अध्याय लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। भक्तवत्सल भगवानको जय।